जेनजी आन्दोलन नभएको भए चाहिँ यहाँको राजनीतिक जुन यो आगमन चाहिँ कसरी हुन्थ्यो या हुँदैन थियो, कसरी हुन्थ्यो?
अब
जेनजी आन्दोलनले नै यहाँ राजनीतिमा आउनुपर्छ भन्ने लागेको हो या के हो?
यो चाहिँ एकदमै व्यक्तिगतै प्रश्नको रूपमा मैले लिएको छु। म कहिले पनि एकदमै खुसी भएर बसिरहेको, मेरो धेरैभन्दा धेरै भनेको मेरो प्रोफेसनल पोलिटिक्स हुन्थ्यो होला भनेको हाम्रै डक्टरको फ्रेटर्निटीको पोलिटिक्सहरू हुन्थ्यो होला, त्यसमा सीमित भएर खुसी हुन्थ्यो होला। मेरो करियर पनि राम्रैसँग गइरहेको अवस्था थियो। तर जुन सेप्टेम्बर 8मा मभन्दा केही मिटर मात्र पर गोली लाग्दाखेरि त्यो गोली मलाई पनि लाग्न सक्थ्यो भन्ने छ कि, र त्यो गोली मलाई लागेको मेरो जम्मा 5 दिनको छोरी थियो त्यो दिन। अनि ठ्याक्कै म 52, 51, 52 सालमा मेरो बुवा त्यतिखेर राजनीतिक दल, राजनीतिक चरित्रलाई गाली गर्दै गर्दाखेरि त्यसो ठ्याक्कै 30-35 वर्ष पछाडि के चाहन्छु, 30 वर्ष पछाडि म उहाँकै ठाउँमा छु र उहाँ जस्तै आक्रोश छ। म त बाँचेँ होइन, अब दैव संजोगले गर्दा बाँचेँ, तर अबको 20-25 वर्ष पछाडि यही साइकल रिपिट भएर त्यो ठाउँमा मेरो छोरी छोरा हाम्रो बच्चा भाइ भइदियो भने के होला त? अस्ति त्यो 22-25 जना शहीद भएका माइती घरमै, के अरे बानेश्वरमै शहीद भएका त्यो 22-25 जना त कसै न कसैको छोराछोरी थियो नि त। एउटा कुरा यसलाई व्यक्तिगत जोड्छु, हामीलाई के सिकाइयो भन्दाखेरि त बन देश बन्छ भनेर भन्दै गर्दाखेरि मैले यसको उत्तरै पाइनँ। त्यही ठाउँमा उभिएर बस्दाखेरि म बनेको भए त त्यतिजना मर्नु नपर्ने, अब चाहिँ म बनिसकेँ, अब यो समाजलाई पनि भोलिको दिनमा त्यो माहौल नहोस् भनेर म आइरहेको छु। यो चाहिँ एकदमै व्यक्तिगत प्रश्नै हो, मैले व्यक्तिगत रूपमै भनिदिएको छु।
जस्तै यहाँले त्यो साइकलको कुरा गर्नुभयो जुन आन्दोलनको रिपिटेडली भइ।
हजुर।